गरिबको पेट भर्न समाजसेवा गरे, अभियन्ता ज्ञानेन्द्र शाही हिरासतमा परे। दिने हो कि गरिबलाई भोक भोकै मर्न, नत्र किन रोक्यौ सरकार समाजसेवा गर्न। राम्रै काम गर्याथे बरै राहत बाँडे भोक भोकै पर्नेलाई। नमस्ते, म नीलमणि भण्डारी। दर्शक महानुभावहरू, आज मनोरञ्जन भन्दा पनि एकदमै दुःखलाग्दो कुरा, सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई हिरासतमा राखिएको खबरले हामी सबै एकदमै दुखी छौँ। किनभने ज्ञानेन्द्र शाहीले विगतका दिनमा के गरे, भोलि भविष्यमा के गर्लान् त्यतातिर नजाउँ हामी। तर उनले केही दिन अगाडि चाहिँ राम्रै काम गरेका हुन्। गरिब जनताहरूको जो यो लकडाउनको मारमा परेर खान नपाइरहेका त्यस्ता जनताहरूलाई राहत बाँडे, सबैको पेट भरिदिए। उनले कहीँबाट जुटाएर होस्, कहीँ कसैबाट अपिल गरेर होस्, जसरी भए पनि पेट भरिदिए। उनले राम्रो काम गरेको मान्छौँ हामी सोझा साझा नेपालीले। र सरकारलाई पनि म एउटा सर्वसाधारण जनताको हैसियतले के भन्न चाहन्छु भने, सरकार, हाम्रो देशमा यस्ता समाजसेवीहरू, यस्ता धनाढ्य व्यक्तिहरू, धन भएका, मन भएका धेरै व्यक्तित्वहरू हुनुहुन्छ। बरु प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, तपाईँले बरु निर्देशन दिनुहोस्, तपाईँको ठाउँमा, तपाईँहरूको ठाउँमा कोही पनि भोका नबसुन्। तपाईँहरूको नजर वरिपरि कोही भोका छन् भने जहाँबाट सक्नुहुन्छ, जसरी सक्नुहुन्छ, जति सक्नुहुन्छ, 1 KG, 2 KG, 5 KG, 10 KG, 50 KG, 100 KG जति सक्नुहुन्छ राहत बाँड्नुहोस् भनेर बरु तपाईँले निर्देशन दिनुहोस्। तर राहत बाँड्दै हिँडेका ती सामाजिक अभियन्तालाई त्यसरी हिरासतमा लिएर तपाईँले के पाउनुभयो? आज यो देशका होनहार नेताहरूले चाहिँ 7 पुस्तालाई पुग्ने गरीको सम्पत्ति थुपार्दा कसैले पनि प्रश्न नउठाउने, तर यो लकडाउनको मारमा परेका ती गरिब जनताहरूले चाहिँ दोहोरो तेहोरो राहत पाए भने अनि ती अभियन्तालाई थुनिदिने? के उनीहरूले पाएको राहत 7 पुस्तालाई पुग्ने गरी थुपार्न सक्छन्? कहीँ किरा परेका कुहिएका चामल दिएको छ सरकारले राहत, के त्यस्तै चामल खाने? गरिब जनताहरूको चाहिँ के मन होइन, जिब्रो नै छैन उनीहरूले स्वाद पाउनको लागि? आदरणीय दर्शक महानुभावहरू, चित्त नबुझेका कुराहरू धेरै छन्, तर हामी सर्वसाधारणले यहाँभन्दा माथि बोल्दा ठिक हुँदैन होला, किनकि हामीलाई पनि समातेर जेल नकोच्लान् भन्न सकिँदैन। यो राणा शासन जस्तै भएको छ, लोकतन्त्र आएको हो कि होइन पनि थाहा छैन। जनताले आफ्नो मनमा लागेका कुराहरू बोल्न पाउने अधिकार पनि हनन भएको छ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। र आज ज्ञानेन्द्र शाहीको सम्मानमा एउटा गीत मैले तयार पारेको छु, त्यही गीत तपाईँहरूलाई पस्किने अनुमति चाहन्छु। त्यसपछि म अन्तिममा केही कुराहरू गरेर यहाँहरूबाट बिदा हुनेछु। अहिलेको लागि स्वीकार्नुहोस् यो गीत। हे गरिबको पेट भर्न समाजसेवा गरे, अभियन्ता ज्ञानेन्द्र शाही हिरासतमा परे। दिने हो कि गरिबलाई भोक भोकै मर्न, नत्र किन रोक्यौ सरकार समाजसेवा गर्न। राम्रै काम गर्याथे बरै राहत बाँडे भोक भोकै पर्नेलाई। यस्तै छ है नेपालको कानुन, सम्मान छैन राम्रो काम गर्नेलाई। यस्तै छ है नेपालको कानुन, जेलमा गर्नेलाई। हे बोल्न थाले प्रधानमन्त्री नमानेर लाज, 80 करोड राहत बाँड्यौं भन्छ सरकार आज। बसेका छन् गरिब जनता टुलु टुलु हेरी, छ छ बोरा चामल चोर्ने निस्किहाले फेरि। उठ जाग हे समाजसेवी, दुखी पीडित जनतालाई सघाउन। देशैभरि धमिरा उठे सकिँदैन तिनलाई नै अघाउन। देशैभरि धमिरा उठे सकिँदैन तिनलाई नै अघाउन। हे एकातिर लकडाउनको पर्नु असर पर्यो, अर्कातिर भोकमारीले गर्नुसम्म गर्यो। राहत बाँड्न हिँडेकालाई हाल्न थाले जेल, कहिलेसम्म खेल्छौ सरकार यो घिन लाग्दो खेल। ठोक बरु हामीलाई गोली, सक्छौ बरु सहजै सहन। पेटमा मुसा दौडिन थाले, गाह्रो भयो भोक भोकै रहन। पेटमा मुसा दौडिन थाले, गाह्रो भयो भोक भोकै रहन। हे भोकले पेट निमोठ्दा नि नपाएसी खान, अब हामी बाध्य हुन्छौँ सडकतिर जान। धमिराले सिध्याएको नेपाल हाम्रो देश, भोकमारीले मर्नुभन्दा गोली खानै बेस। नेता धनी भएको देशमा गरिबको आवाज बोल्या हुँ, माफ गर्नु है केही गल्ती भए मनभित्रको वेदना खोल्या हुँ। माफ गर्नु है केही गल्ती भए मनभित्रको वेदना खोल्या हुँ। माफ गर्नु है केही गल्ती भए मनभित्रको वेदना खोल्या हुँ। मनभित्रको वेदना खोल्या हुँ। मनभित्रको वेदना खोल्या हुँ। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई आजको मेरो प्रस्तुति? आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला र यो भिडियो जति सक्दो सेयर गरिदिनुहोला ताकि हिरासतमा रहेका ज्ञानेन्द्र शाहीलाई चाँडोभन्दा चाँडो सरकारले रिहाई गरोस् र भोलि ज्ञानेन्द्र शाही मात्रै होइन, त्यस्ता धन भएका मन भएका हाम्रो देशमा धेरै समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले त्यसरी नै राहत बाँड्दा फेरि पनि समात्ला, जेलभित्र कोच्ला। यसरी त हामी गरिब जनताहरू मर्ने भयौँ नि। हाम्रो चाहिँ जिम्मा कसले लिन्छ? कि सरकारले तिमीहरू हाम्रा जनता होइनौ भन्नु पर्यो? सरकारले दिएको राहतमा त्यो राहत पाउन जानका लागि नागरिकता चाहिन्छ अरे, तर ती समाजसेवीहरूले, ती सामाजिक अभियन्ताहरूले बाँडेको राहतमा त नागरिकता खोजेका छैनन् नि, उनीहरूले भोको पेटलाई भर्न मात्रै खोजेका छन्। त्यसैले हरेक सामाजिक अभियन्ताहरूको सम्मानमा तपाईहरूले एक सेयर गर्नुहोला। आज सरकारले नेपाली जनताका लागि यो महामारीका बेलामा, यो लकडाउनका बेलामा 76 करोड 80 करोडको राहत बाँड्यौँ भनेर घोक्रो फुलाउन पर्दैन। भारतमा, हाम्रो छिमेकी मुलुक भारतमा नेपाल सरकारले लकडाउनको 23औं 24औं दिनमा बाँडे भन्दा 2 गुणा बढी 100 करोड एउटै अभिनेताले चाहिँ दान दिएको छ सरकारलाई। त्यहाँबाट पनि नेपाल सरकारले पाठ सिकोस्। ए नेपाल सरकार, तिम्रो राहत कोषमा जम्मा भएको पैसा यदि बच्यो भने त भोलि देश विकासमा लगाऊ न। किन रोक्छौ सामाजिक अभियन्ताहरूलाई? किन गरिबको पेटमा पर्न लागेको चारो खोज्छौ? हामीले हेरिरहेका छौँ सामाजिक सञ्जालमा, सामाजिक सञ्जालका भित्ताभरि हेरिरहेका छौँ, अनलाइन मिडियाभरि हेरिरहेका छौँ। सरकारको नुन खाएर पनि 2-4 बोरा चामलमा रियाल काट्ने ती रियालेहरू, यिनीहरू सबको पर्दाफास गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, यति बोल्दा मलाई पनि सरकारले खोजी खोजी जेल हाल्छ भने जेलमा जान तयार छु, सरकारले दिएको नुन र भात खाएर बस्न तयार छु, तर भ्रष्टाचारीहरूको विरुद्धमा बोल्न कहिले पनि छोड्ने छैन र डराउने पनि छैन। बोल्दाखेरि अलिकति शब्दहरू तलमाथि भए होलान्, एउटा अन्जानले बोलेको बोली भनेर माफ गर्न लायकको भए माफ गरिदिए हुन्छ, नत्र विधिको कानुन अनुसार, शासन अनुसार मलाई पनि कानुनको दायराभित्र ल्याएर कारबाही गरे हुन्छ। यति भन्दै आजको यो छोटो लाइभबाट यहाँहरू समक्ष म ओझेल पर्ने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। हवस् त, नमस्ते, शुभ दिन।